नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर यहाँ समक्ष आइरहेको छु। के ज्यान दुख्ने, झमझम गर्ने, पोल्ने त्यस्तो समस्या तपाईँलाई छ? यो समस्या छ भने यो मानसिक समस्या हुनसक्छ। हामीले मानसिक समस्या भन्ने बित्तिकै मनका समस्याहरू मात्रै बुझ्छौँ, तर शरीरमा हुने यस्ता धेरै लक्षणहरू हुन्छन् जुन लक्षणहरू चाहिँ मानसिकको कारणले गर्दाखेरि हुन्छन्, तर लक्षण चाहिँ शरीरमा हुन्छ, मनमा हुँदैन है त। जस्तै मनमा कुरा खेल्ने, नरमाइलो लाग्ने, निराश हुने, दिक्क लाग्ने त्यस्तो हुन्छ भन्दा अह हुँदैन भन्ने हुन्छ। भनेपछि यसका सिम्टम्सहरूको बारेमा म तपाईँलाई अलिकति भन्न गइरहेको छु। यसलाई हामीले सोमाटोफर्म भनेर पनि बुझ्छौँ। यो भनेको चाहिँ कारण चाहिँ मन, लक्षण चाहिँ शरीरमा, होइन त। सोमाटोफर्म भनेको बडी, सोमाटो भनेको बडी भइहाल्यो। त्यसमा हुने साइकोलोजिकल प्रब्लम्स, त्यो साइकोलोजिकल प्रब्लम्सको कारणले गर्दाखेरि हुने लक्षणलाई सोमाटोफर्म भनिन्छ। जब तनाव चाहिँ कन्सियस माइन्ड हुँदै अनकन्सियस माइन्डमा जान्छ र अनकन्सियस माइन्डबाट चाहिँ हाम्रो पुरै शरीरमा जान्छ, त्यसका कारणले गर्दाखेरि यी सिम्टम्सहरू आउँछ। जस्तै गरेर दुखाइ आउँछ, सबभन्दा पहिलो एक नम्बरमा दुखाइ आउँछ। दुखाइ भनेको टाउको दुख्छ, छाती दुख्छ, होइन, ढाडहरू दुख्न सक्छ, पेट दुख्न सक्छ, होइन त। भनेपछि के के बुझ्ने? टाउको दुख्ने, छाती दुख्ने, पेट दुख्ने र ढाड दुख्ने, यो सिम्टम्सहरू चाहिँ दुखाइको सिम्टम्सहरू भयो मोस्ट कमनली। कसैको चाहिँ हात खुट्टा पनि दुख्छ है। त्यस्तै गरेर पेटमा के समस्या हुन्छ भन्दाखेरि चाहिँ पेटमा चाहिँ खान मन नलाग्ने, पेट दुख्ने, इन्डोस्कोपी गर्यो, कोलोनोस्कोपी गर्यो, सिटी स्क्यान गर्यो, नर्मल छ तर पेट दुखिरहेछ। अनि उल्टी आउला जस्तो हुने, दिशा पातलो हुने, कहिले दिशा कडा हुने, खाना नपच्ने, खाना मन नलाग्ने, यो सबैको कारण साइकोलोजी पनि हुनसक्छ। मनको कारणले गर्दा पेटमा र पेटको कारणले गर्दा मनमा, यो दुइटै एक आपसमा जोडिएर बसेको भएर यी सिम्टम्सहरू यसरी डेभलप भएका हुन्छन्। त्यस्तै गरेर सेक्सुअल अर्ग्यान्स, त्यस्तै गरेर मनमा समस्या भयो भने चाहिँ सेक्सुअल डिजायरहरू, छोरा मान्छे छोरी मान्छेको इच्छा, सेक्स गर्ने चाहनाहरू कम हुँदै जानु, केटा मान्छेको चाहिँ पेनाइल अर्ग्यान जुन इरेक्ट हुनुपर्ने त्यो इरेक्ट नहुनु, अथवा चाहिँ प्रिमेच्योर इज्याकुलेसन्सको समस्याहरू आउनु, यो खालका समस्याहरू आउँछ। त्यस्तै गरेर जेनाइटो युरिनरी सिम्टम्स भन्छौँ हामी। जेनाइटो युरिनरी सिम्टम्समा के हुन्छ भने पिसाब गर्ने वरिपरि पोल्नु, पिसाब गर्ने नलीमा पोल्नु, दिसाब गर्ने वरिपरि होइन पेरिएनियल एनल एरियामा पोल्ने, यो सबै समस्याहरू चाहिँ फेरि मनको कारणले गर्दाखेरि मजाले हुनसक्छ। त्यस्तै गरेर मुटुमा, छातीमा पनि समस्या आउँछ। मुटुमा के समस्या आउँछ? ढुकढुक ढुकढुक हुन्छ, छाती दुख्छ, डर लाग्छ, आत्तिएको जस्तो हुन्छ। अनि लङ्समा के हुन्छ? सास फेर्न गाह्रो भएको जस्तो, निसासिएको जस्तो हुन्छ। घाँटीमा के हुन्छ? घाँटीमा अड्किएको जस्तो महसुस हुन्छ। हेर्नु है, आफूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। समस्या मनले गर्दा छ, मनमा के पनि सिम्टम्स छैन, लक्षण तपाईँको तनाव गएर घाँटीमा गएर बस्यो भने घाँटीमा अड्किने भयो, घाँटी दुख्ने भयो, घाँटी पोल्ने भयो। घाँटीको डक्टरलाई गएर देखाउँदा नाकबाट पाइप हालेर घाँटी हेर्दा केही पनि देखिँदैन, इन्ट्रेस्टिङ छैन। आँखा धमिलो जस्तो लाग्छ, आँखाले कहिले धमिलो कहिले क्लियर जस्तो देखिन्छ। आँखाको डक्टरलाई देखाउनु भयो, आँखाले केही पनि छैन भन्छ। कानको डक्टरलाई देखाउनु भयो, कानले केही पनि छैन भन्छ, तर कान कराएको जस्तो, कान डम्म भए जस्तो, कानबाट केही आवाज सुर निस्किएको जस्तो हुन्छ। गालाहरू दुखेको जस्तो, यो मसुहरू चाहिँ गलेको जस्तो, होइन, एक साइड पाखाहरू दुख्ने जस्तो, जस्तै देब्रे पाखो पुरै दुखे जस्तो, हेमी भन्छौँ, हेमी साइडेड भन्छौँ, एक साइड पुरै टाउकोदेखि हात हुँदै खुट्टासम्म दुखे जस्तो, गले जस्तो, थकान भए जस्तो। हेर्नुहोस् त, कुनै मनसँग जोडिएको लक्षण छ यसमा? कुरा खेल्ने, नरमाइलो लाग्ने, निराश हुने, दिक्क, त्यस्तो सिम्टम्स के पनि हुँदैन, सबै शरीरको लक्षणहरू हुन्छ, होइन। अनि शरीरमा भने हुने ससाना संवेदनाहरूलाई ठुल्ठुलो बनाउनु, जस्तै गरेर हात खुट्टा कहिले काहीँ पोल्ने, झमझमाउने सबैलाई हुन्छ, तर त्यसमा चाहिँ एकदमै बढी पोलिरहेछ मेरो खुट्टा, एकदम झमझम गरिरहेछ, मेरो ज्यान किन यस्तो करकर दुखेको, किन यस्तो टाइट भएको मेरो जिउ भन्ने खालको फिलिङ्सहरू आउन थाल्छ। सो यो सबैको कारण चाहिँ मन हुनसक्छ। यदि तपाईँलाई पनि त्यस्ता लक्षणहरू छ भने र तपाईँलाई चाहिँ समस्याको समाधान भइरहेको छैन, धेरै जाँच गर्दा रिपोर्टहरू नर्मल आएको छ र समस्याको समाधान भएको छैन भने तपाईँले नजिकैको मनको डाक्टरसँग बसेर सल्लाह गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।